Hello everyone, welcome back to our channel. अनि सबैजनालाई ह्याप्पी दसैँ 2082 विजयदशमी 2082 को हार्दिक मङ्गलमय शुभकामना। हामी आज एकदमै रमाइलो गर्दै गोल्ड कोस्ट घुम्दै अनि धेरै धेरै मेमोरिज बनाउँदै हिँडिरहेका छौँ। ओहो, के छ भनेको सबैलाई ह्याप्पी दसैँ भन।
सेन्डाडी कता हुनुहुन्छ र? सेन्डाडी खै? अनि कहाँबाट कल गरिरहेको यसले?
एकदम आँसु आयो भने फेरि बर्बाद हुन्छ।
यसले झ्याली गर्यो है।
ठिक छ। हिजो त अनि पैसा जित्नु अरे त तास खेलेर हुनुहुन्छ त अनि।
कति राम्रो आउँछ
कहाँ खेल्नु? यहीँ कि दिपक अङ्कल कहाँ?
ल ल
के त अलिअलि पाक्देखा अब पकाउने हो।
ए नमस्ते आन्टी,
कपाल यति के हुन्छ ल, भाग्यमानी भयो।
खै अहिलेसम्म फिक्स छैन है।
नमस्ते भन।
शुभ प्रभात भनेर
को हो?
यसो।
मेमोरी शर्मा
ए नमस्ते भाइ,
मलाई दिन आउनु है।
दसैँको तयारी
फर्किन नि पर्दैन कि हल्का गर्नु क्या। नमस्ते आन्टी, अब दसैँको शुभकामना धेरै धेरै धेरै।
दसैँको टिका लगाइकन हिँड्दा ठेस नलागोस्, केस नझरोस्,
अब तयारी गर्नुपर्ने होला, काम हुन्छ, त्यस्तै हो।
उन्नति प्रगति होस्। केस पनि हल्काउनु पऱ्यो, फेरि यो त के अहिले त हल्का आज
ठिक छ, अरू त ठिक छ नि?
मेरो जस्तो नहोस् हो।
अँ ल।
के गर्नु तपाईँले?
ए के को अचार बनाउनु आमा?
यहाँ
ए
बनेको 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 सबैसँग बन्छ।
चन्दन पैसा
छैन बल्ल यहाँ लगाउने हुँदैछ,
ठिक छ। अँ के भित्र नचल्ने पनि हो।
रुन पाइन्न है, रुन पाइन्न।
यहाँ हुँदैछ टिका लगाइ।
हजुर अँ सबैजना यहाँ अघि 11:53 को साइड थियो के अरे, अब त्यो छोपेर गरेर गरेको थिएँ। अनि त्यसपछि अहिले यहाँ ठ्याक्क सबैजना रेडी हुने बल्ल लगाउनु भयो क्या।
शङ्ख बज्छ त घर।
नमस्ते, के छ हालखबर?
ल ल यता
म आउँला नि।
गाउँ लगाइदिनु
होइन, ल आउनु पापा आउँछ कि टिका लगाइदिनु पऱ्यो।
हजुर। अँ
हात यो पुछेर टिका चेन्ज गर्नु हुन्न अरे कि
के भयो अरे? टिका लाउन लाग्यो भाइ, म त पालो कुरेर बसेको रे टिका लाउनलाई।
तैँले पनि हिँड्दाखेरि ठेस नलाओस्, नुहाउँदा केस नझरोस्,
हुन्छ।
बडा दाइको चाहिँ यही शुभकामना।
ए फेरि
प्रिन्स
अलिअलि दिन त अलिअलि कम बनेको
चिसो हो त, पानी बेलुका रातभरि पानी परेर यहाँ
अलिक कम गरोस्।
खै देखाइ त पछाडि के के गर्दै हो?
त त्यो
त्यही त मेरोबाट के
ए केटाहरूले पनि काटिरहन् त,
के काटे नि तरकारीहरू।
हजुर एकजना
हेर फाल्छ अझ। के हो यो काटेको?
तर दाइ हजुरले तपाईँहरूले लगाएर उसलाई लगाइदिएर हुन्छ नि हो।
मुला खै त।
अरू आउँछ एकैछिन ल ल यता हेर्नु, यता हेर्नु,
बोलिसकेँ म सबैजनासँग, तैँसँग बाँकी हो अब। तँ लास्ट मान्छे होस् के?
नतान्नु
अँ तँ लास्ट मान्छे होस्, आमासँग पनि बोलिसकेँ।
टिका
अब चिया खा, म टिका लाउँछु।
यहाँ छिराउनु पनि सकिन्छ त, त्यहाँ खस्छ
अनि अहिले फेरि पछि अहिले फोन गरौँला नि है,
टिका
कानमा खस्छ र सबै।
हुन्छ? ल ल बाबाई,
त्यो त अति भयो कि यता अगाडि
ल बाबाई।
के हो र?
जान्नु भएन हजुर।
खोले तपाईँले के छ त नि अनि हाल खबर?
फेरि
नमस्ते।
ए अहिले हजुरले होइन, हजुरले हजुरले होइन, त्यो
कतिखेर उठ्यौ त नि, बल्ल उठिछौ जस्तो भयो। के हो दसैँको दिन? नमस्ते माइजू, अघि नै नदेखिकन नमस्ते गर्दै थिएँ, अहिले ब्लाइन्डमा नमस्ते, अहिले हेरेर नमस्ते।
ल
भाउजूलाई पनि त मैले बिर्सिरहेको।
के कपाल त
नमस्ते गर्नु त के बुझ्दैन,
कपाल उता भयो।
ढोक भेट भइहाल्यो होला।
त्यस्तो त गर्न पाइहाल्यो।
यसो छ ल,
दुईटा हातले, एउटा हातले एउटा हातले।
दाइ मन्त्र पनि भन्नु त।
मैले मनमा नै भनिरहेको छु,
के कस्तो मनमा
सुन्ने होइन?
मनमा नै राम्रो हुन्छ।
ल सधैँ मेरो छोरीले आँटे ताकेको पुगोस् होइन, कहिल्यै मलाई नकराएस्, हातपात नगरेस्।
मैले हात पनि त कहिले गरेँ।
मैले अरू नै
सन्देश भाइले घरमा बुहारीको खाँचो भनिदिन्छ त।
गीत गाएको हो त्यस्तो भनेको होइन, कहाँ तपाईँ गीत गाउनुलाई त्यसरी
गीतै गीतबाट मनको क्या
छिटो भन के के भन्ने
गायकले हो क्या, हामीले त यसो सुन्ने मात्रै त नि, गायकले भन्ने कुरा हो, गायकलाई मन लागेको कुरा भन्ने, हामीले त सुन्ने मात्रै त हो। प्रिन्स परमेश खै त नि, प्रिन्स परमेशलाई देखान, तिनीहरूलाई देखाएन। ओ गाइजहरू त के हो, पुरै ड्युटीमा छन् त आज त। नमस्ते, के गर्दै हो त नि? ईश्वर काट्दै हो? ईश्वर काट्दै हो? के हो त नि त्यो? ए मेवा, ए अचार बनाउने हो?
धन्यवाद।
तिमीले खिच्दैछौ है, एकछिन खिच्दै गर।
गर्मी भइसक्यो।
माया नघटोस्, रोग नलाओस्,
भर्खर घर कुरा गरेँ।
सबै पुगोस्। कहाँ लगाइदिनु तपाईँले कपालै सार्नु।
ठिकै देखिन्न त्यो कपाल।
ठिक छ के अरे?
सबै स्किन केयर प्रोडक्टले झ्याप्प झ्याप्प काम गरोस्, टलक्क टलक्क, भाइटामिन सी के अरे रेटिनल सेटिनल च्याप्प बसोस्। अनि काम गर्ने बेलामा धेरै
हजुर।
काम सँगै विकेन्डमा ड्याङ कि ड्याङ, विकेन्डमा डबल डबल।
ए यहाँ यो इफेक्ट सिफेक्टले गर्दा
दिदी नेपालमा नै हेर्छ
अलिकति कम त पहिलाभन्दा धेरै कम भयो, तर अलिअलि छ।
छिट्टै
इफेक्ट काम गरेर जसले त केही देखिएन।
सिडनीमा भेट हुन पाऊँ कहिले
छिट्टै हुन पाइयोस्,
छिट्टै हुन पाइयोस्।
के भयो?
है यो बडा दसैँको शुभकामना।
निन्द्राले छोरी होइन क्या हो?
यताउता गर्दा यताउता गर्दा
तर हामी के अब निशामा त्यस्तो भएको भएन, हामी त बुढा भयो भने चाहिँ अब सधैँ केटाकेटी भन्दा हामीलाई टिका लगाइदिन्थ्यो, अहिले आफै आफैले लाउनु पर्यो।
भाग्यमानी भयो।
के अरे माइजू?
हामी टिका लगाइदिन्छ।
ल
दाहिने हुन्, ताकेको पुगोस्, सधैँ हाँसिराखोस् यसरी नै।
दिदी भिनाजुले दाहिने
के भन्नु बुझिनँ तैँले भन् त अब।
हजुर।
सुनिएन के? क्यार क्यार आयो क्या?
दर्शन गर्दै हुनुहुन्छ।
हामी सबैको होइन, मेरो
भन्न भन्।
केही रोग त लाग्दैन, त्यही पनि
सुन्दाखेरि भयो, अनि त्यही भएर।
सधैँ एनर्जी, सधैँ यति नै हाई एनर्जीमा
ए दक्षिणा त्यो त भन्नै पर्दैन नि, तैँले नबुझेर कहाँ दक्षिणा भनेर नबुझेको भनेको होइन।
होइन, सधैँ समयमा घर आउनुहोस्।
सधैँ समयमा घर आउनुहोस्, निशाको हिसाब अनुसार। अनि हाम्रो निशालाई सधैँ धेरै माया गर्नुहोस्।
मम्मी कता जानुभयो?
माइजू
ल आयो। हाम्रो निशालाई धेरै माया हामी सबै अनि त्यहाँपछि ज्वाइँ खुसी, निशा खुसी, हामी सबै खुसी।
सबै भ्याएपछि फेरि
ल ल।
ए यहाँ दाइहरूले लगाउँदै हुनुहुन्छ। होइन यस्तो छ हाम्रोमा, यस्तो गर्छौँ, आउने भने आइज भनेर।
आउन कि भरे झरेर आउनु सक्दैन।
त्यो घरभित्रै बस्छ। नौटङ्की गरे नि कति हुन्छ भनेर त्यो घरभित्र बस्नुपर्छ र।
एकजना यता एउटा बडीगार्ड राखेको जस्तो।
बडीगार्ड जस्तो भयो कि ठ्याक्क दुईजना। होइन नि बस्नु के
होइन, ठिकै छ। ठिकै छ।
हजुर अलि अगाडि आउनु, त्यो ठ्याक्क मिलिरहेको थियो कि अघि साँच्चै के भनेको यहाँ क्यामेरामा मिलेको थियो त्यो भएर।
त्यसरी नै खुसी हुनु, त्यसरी नै समय मात्रै टिका लाउनु
हजुर, यता कलम छु।
दादा बोल्नु
है। बडा दसैँको शुभकामना, हार्दिक मङ्गलमय शुभकामना।
के गर्नुभयो भने?
ब्ल्याङ्केट चाहिँ हटाउनु पर्ने रहेछ। कृष्ण कार्की।
ल त नि ल, अहिले बोलाउँ है त।
थोरै है।
माथि त्यो
जम्मा
गर्न चाहिँ ठिक्क मिलेन जस्तो।
ए हो, त्यहाँबाट चाहिँ
यतापट्टि थपिदिने भनेर हेर्दैछु मैले। म त यसो एउटा हातले त्यसो थपे जस्तो गरेँ है, ठाउँै पाइनँ।
आँटे ताकेको सबै पुगोस्।
हाम्रो रसिलो हँसिलो चाहिँ सधैँ रसिलो हँसिलो देख्न पाइयोस्,
पाइयोस्, सदैव
यसरी नै भेटघाट भइराखोस्,
पाइराखोस्।
के भन्ने छिटो भन।
अरू सबै सोचेको आँटेको सबै पुगोस्।
जमाना चाहिँ भोलि लाग्यो फेरि खस्छ नि भोलि।
मैले यसो है यहीँ मेरो ट्रान्सफर भएको है।
फेरि खस्छ।
ल।
यसो होइन कि ढोक्नै पर्यो।
ए ल।
होइन होइन।
अलि बढी
भयो भयो भयो
दिदी पनि
थाहा छैन नि त, मलाई थाहा छैन। मलाई यस्तो हुन्छ नि थाहा छैन।
सबै केटाकेटी भएर के टिका लाग्छ।
अब बहिनी
ल बहिनी अलिकति यो चाहिँ मजाले दिनुपर्छ है।
बहिनीको कहिले न्यु ग्रेड छिटै सकियोस्।
सकिसक्छ।
सकियो अब कहिले सकिरहेछ? ए ल अब
टिभी पनि देखिरह।
त्यो त जसै सकिन्छ नि।
छिट्टो बिहा खान पाऊँ।
ए छिट्टै छिट्टै सबैभन्दा मेन कुरो त्यही हो, छिट्टै छिट्टै पञ्चबाजा चनननन बजाएर।
3 महिना आउला त्यो
सबै पुगोस् आफूलाई। अहिलेसम्म पुगेकै छ,
अझ नि अब आउने दिन पुग्छ।
पुग्दै जाओस्।
3 महिनामा टक्क घर गएर घर फर्केर अनि सब ग्यादरिङ
रमाइलो गर्नुपर्छ।
मरै अडाउनु जान्दिनँ क्या।
यस्तो कि त्यसमा दही नपुगेको।
चिनी हाल्यो, चिनी हाल्यो।
यहाँ अट्याउँछ अब खस्यो क्या, अब के हो नजानेको के टिका लाउने।
मिलाएर लाउँला लाउने आँसु है।
त्यहाँ त्यो टुप्पिया लगाइदिनु।
ए यहाँ।
त्यो कपाल यसो उचाल्नु, त्यति तलपट्टिको कपाल उचाल्नु, त्यहाँ हाल्नु कि हो त्यहाँ, हो त्यहाँ हाल्नु। भात पनि पाक्यो।
घर पनि आएको।
के भन्नुभएछ?
मन्त्र आदिमा त केही भएन, जे जे आउँछ त्यही।
हाम्रोतिर पिटी हुन्छ क्या, त्यस्तो गरेर भन्नुपर्छ।
हाँस्नु हजुर।
म त आजकल सिरियस हुन्छु यस्तो गर्दाखेरि।
ए
हो, म अलिकति सिरियस हुनुपर्छ।
अड्क्यो?
अड्काउँछु जस्तो गर्छु नि। अर्को त भने ल, ठिक छ ल।
अड्केन?
हजुर, अड्क्यो अड्क्यो।
ल अब प्रसाद हातमा हाल्नु।
ल त कतिजना प्रसादको भएको।
ल लिनु, सबभन्दा ठुलो भाइ सन्देश भाइ होइन?
को हो सबभन्दा ठुलो भाइ?
सबैले लगाइदिनु अहिले फेरि डबल डबल गर्नु।
पहिला दाइहरूलाई
हुन्छ।
यसो हात लगायो हुन्छ कि एकैचोटि सकिन्छ भनेको ऊ हुँदैन कि हात लगाइहाल्नु अनि सकिन्छ भने कि त्यस्तो गरेर
आऊ कालु यहाँ।
लगाइदेऊ न, लगाएर छोइदियो भयो।
नभए हो, त्यति गऱ्यो भने अनि सकिन्छ।
राम्रो लगाइदिन्छु यार।
होइन, ट्रान्सफर हामीले है ट्रान्सफर गरिराखौँ यता आशीर्वाद।
म त लगाइदिन्छु, नराम्रो त्यस्तो गर्नु हुँदैन।
हात लगाउने भने यसो यसो हल्का हल्का यसो छोयो भने फेरि फेरि तल
म चाहिँ तिमीलाई यसरी छोड्छु नि त।
होस्,
हाम्रो सन्देश भाइ होइन, हाम्रो सन्देश भाइले सधैँ नै कति जिम्मेवारी रहेछ कि भाइ चाहिँ
भनेको मानेस्। एकदम मन पर्यो है मलाई सन्देश भाइ।
हामी अब भ्याइ नभए के हो?
चाँडै नै पढाइसकेर अब टक्क बिहा सिहा घर सर होइन, टक्क एउटी
हजुरबा हजुरबा टाइपको सबै आउने भन्न खोजेको त्यस्तो होइन, तर सबै आउने।
स्त्री स्वामी स्त्री चाँडै नै भेट होस् होइन।
मक्ख परेको
भेट भए पनि, भइसकेको भए तापनि
त्यो चाहिँ अलिकति दीर्घकालीन होस्, भेट भइसके तापनि
हजुर।
कसको
यसैको भएन।
ल ल, अबको बिहा गर्ने पालो बुहारी भाइ बुहारी छिट्टै देख्न पाइयोस्।
कपाल केटीले अड्किदियो
अर्कोचोटिको दसैँमा भाइ र बुहारीलाई सँगै टिका लाउन पाइयोस्, त्यही हो हाम्रो शुभकामना।
प्रसाद देऊ अनि त्यसरी हातमा।
राम्रोसँग राम्रोसँग मनन गर्नु, अर्कोचोटि बुहारी देख्न पाइयोस्।
धेरै आशीर्वाद। सन्देशको पालो पखानु सन्देशलाई।
ल यस्तो लगाइदिनु त, यसलाई लगाइदिन्छु कि म।
दाइले ल्याइदिनुहुन्छ।
ल उतै जाऊँ है हामी पनि। ल यता।
भाग्यमानी भएस्।
भाइको नाम के अरे? अनिस है।
अलि निरोगी भएस्।
सन्देश भाइको पालो नै छ भने त फेरि भएन भने मन ल्याउन पनि पाइन्छ भाइ।
निरोगी कतिको छ अझै भएस्। बिरामी भइरहेको छ भइरहेको छैन?
दाइले जितेर दुवै ल्याउन मन लाग्यो भने ल्याइहाल्नु।
हल्का हल्का बिरामी भयो।
अर्कोचोटि अर्कोचोटि
हल्का ज्वरो आयो।
निरोगी भएस्, काम राम्रो गरेस्, आफूले मन लागेको कुरो गरेस्।
बिरामी भयो कि भएन भनेर सोध्नु होला दाइले, अनि हल्का ज्वरो आएको भन्नु।
होइन, हल्का बिरामी भएन।
होइन, अब टिका लासी सन्चो हुन्छ। भाइहरूलाई त मैले ढोग्नु पर्ने होला नि है।
ए ढोग्ने कहाँ ढोग्ने हुन्छ, नमस्ते गर्ने, नमस्ते यस्तरी ढोग्ने।
हजुर।
हामी नै हो नव्यवहारिक नजानेको।
केटालाई भन्दै
कान्छा भाइ।
हातमा चिङ्ल्याएर म खुट्टामा चिङ्ल्याएर ढोग्न मैले धेरै पहिलेदेखि छोडिसकेँ, त्यसपछि
मेरो भाइलाई लगाइदिन्छु पहिला, भाइलाई
ए उता पालो न।
त्यहाँ हामीले लगाइदिइसक्यौँ।
दिदी लगाइदिनु, म भाइलाई लगाइदिनु आउनुपर्छ कि फेरि भाइहरूलाई लगाउनुपर्छ।
लगाइदिनु।
यता भाइलाई लगाइदिनु।
कपाल त्यस्तो गरेर है हाम्रो सन्देश भाइ फेरि।
अर्को सन्देश भाइ।
सन्देश भाइले सधैँ के अरे भाइ आफू कति धेरै भए नयाँ छिट्टै मास्टर्स पढ्दा
राम्ररी पढेर
अनि अनि राम्रो राम्रो काम पाएछ अस्ट्रेलियामा, अनि त्यहाँ पछाडि
उन्नति प्रगति
च्याप्प लाएर
च्याप्प लाएर के हुन्छ, डलर च्याटच्याटी छाप्ने,
डलर कमाएस्, डलर छापेस्।
अर्को भाइलाई अनिस भाइ होइन,
मेहनती भएस्।
अस्ट्रेलियामा चाहिँ सबै मेहनती हुन्छ, स्वस्थ मेहनती सधैँ होस्।
स्वस्थ र
त्यसपछि एकदम निरोगी भएस्। दसैँको जमरा थापिकन
सबै होस्, पढाइ काम सबै स्वास्थ्य सबै राम्रो होस्।
राम्रो राम्रो निकाल्दै हुनुहुन्छ त बल्ल भ्याइने बेलामा। भ्याइने बेलामा बल्ल
अरू त अस्ट्रेलियामा हुँदै जान्छ।
त्यो पानी
पालो मात्रै आउनु बाँकी हो, पालो आएपछि सबैलाई हुन्छ।
हामीले लगाइदिउँ। आऊ कालु।
ल
हजुर भयो, म यसो टिका
म अब मैले कसलाई लाउन बाँकी, उता उता भाइलाई बाँकी।
भाइलाई अघि हामीले ए होइन बिनाजुले र हाम्रो भाइ।
ल म त यता बाँकी एउटा भाइ।
भयो।
मैले भाइहरूलाई है बिचरा भाइहरूकै लगाएको फोटो खिच्ने मान्छे कोही भएन ए पोखो।
ल न भाइहरू फोटो
म फोटो भयो नि खिच्नु लाउँदा लगाइदियो त म।
हाम्रो अनिस भाइ होइन, ल हाम्रो अनिस भाइलाई सधैँ केही दुख बिमार नहोस्, सबै आँटे ताकेको सबै कुरा पुरा होस्। मेन भनेको त्यही हो। हाम्रो स्याउतिर त रातै भन्छ नि त।
के भन्ने अब भनेको त मानिहाल्छु, अझ बढी भन्ने मान्ने।
अर्कोचोटिको दसैँमा नि यसरी नै टिका लाउन पाऊँ भाइहरूसँगै, त्यही नै हो ठुलो कुरो।
ज्ञानी हुने स्वस्थ हुनु, अरू कुरा बिस्तारै आउँछ, सधैँ आँटेको सबै पुरा हुन्छ मेरो भाइको।
यही हो रिटर्न ब्याक।
बाबु यता हेर।
प्रसाद के प्रसाद, हाम्रो प्रसाद।
ल है एकचोटि यता हेरौँ है सबैले है।
फोटो खिच न।
बाबु यता हेर न।
भर्खरै आएको छु होइन, 2 वर्ष अगाडि के अरे 2 महिना भन्छ भनेपछि म 2 महिनामा के गरिदिन्छु मैले ठ्याक्क सम्झिन्छु होइन, त्यहाँ आउँछ नि दिनहरू याद आउँछ कि होइन।
अनिस भाइलाई मैले अघि हात लगाएको थिएँ है, सबैजना लगाउँदाखेरि
राजै होला होइन, पाइन्न, सबलाई टिका लगाइदिँदै हिँड्ने हो।
होइन, आज हो नि खास दसैँमा हरेकलाई टिका लगाइदिनुपर्छ क्या।
म फेरि मैले त ट्रान्सफर गरेको
फेरि यसरी टिका लगाउनु पाऊँ, पुरा होस् होइन,
निरोगी हुनु, सबै पुरा होस् है, धेरै ज्ञानी भएर पढ्नु, आँटेको सबै पुरा होस्। केही गाह्रो साह्रो पऱ्यो भने दाइ दिदी सधैँ संसारले सम्झिने है, छिटै भेट होस् फेरि।
बहिनीले त गर्नु हुँदो रहेछ आशीर्वाद दिएर।
त्यो आवाजको मिठास फेरि त्यो आवाजले नै धुरुक्क रुन मन लाग्छ, मन कटक्क खाएर।
भाइलाई निस्क्यो है मनको पीडा
त्यो सबैको त्यही हो होइन, सबैलाई हुन्छ होइन।
आज सबैजनाले निकाल्ने।
के थाहा मलाई अब।
तिमीहरूलाई पनि आफ्नो पीडा हुन्छ होला नि।
हामीलाई त केही छैन, हामीलाई त केही छैन, हामी त खुसी छौँ, हामीले केही पीडा व्यक्त गरेको छैनौँ।
गर्ने कि
पानी मेरो हातमा टिका
व्यक्त गर्ने फेरि
होइन ल लगाएर हामी भोलिपल्ट गएको, किनकि
भोलिपल्ट
अब एउटा बाहिर
अब बुवाले दिएको जस्तो आशीर्वाद तपाईँको लयमा हालेर हुन्छ। अब आँखा ताकेको होस्, निरोगी हुनु, स्वस्थ रहनु, धेरै पढ्नु, प्रगति उन्नति उन्नति गर्नु, त्यो बाहेकमा भनेको त्यस्तै हो।
अब भयो है, सबैले लगायौँ हामीले।
सबैले लगायो।
भाइको नाम र मेरो नाम एउटै परेछ।
मैत्री भने।
ए मैले ऊ भाइलाई लगाइदिएको छैन नि साँच्चै।
धेरै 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 सोचिदिन्छ, आँखा ताकेको सबै ठिक होस्।
लगाउनुपर्छ नि दसैँको दिनमा।
दुर्गा भवानीको टिका लगाइकन सबै पुरा होस्। ल, आशीर्वाद दिएँ।
स्वास्थ्य सबै राम्रो होस्, स्वास्थ्य राम्रो भएपछि सबै राम्रो हुन्छ।
यहाँ खिच्ने कि बाहिर?
यो चाहिँ हाम्रो दसैँको परिकार।
त्यसलाई छेउछेउमा नदिएको भए पनि त हुँदैन।
दुईवटा तिनवटा जस्तो ठुलो कचौरा पऱ्यो।
एकैचोटि सबै त्यो
बेबी कस्तो भइरहेछ दसैँको तयारी खानेकुराको?
रमाइलो भइरह, भोक लागिरह। अब
भोक लागिरह। अब खाने हो नि त, अनि भ्याइयो, रेडी भयो, अब खाने, अब टक्क लाएर है।
सुरु गरौँ है, सुरु गरौँ।
पछि ढिलो आएको मान्छे।
अब दसैँको दिनमा सबैजना भेला हुँदाखेरि बार्बिक्यू नगर्ने त कुरै भएन। यसरी विङ्स, चिकन लेग्स लिएर
आउँछ नि तपाईँ एक्साइटेड हुनुहुन्छ, तपाईँको एक्साइटमेन्ट तपाईँले सेयर गर्नुहुन्छ भन्नु मन लाग्यो कि होइन।
यसरी पर पर पोलेर खानुको मजै छुट्टै छ। हजुर, कस्तो भइरहेछ आजको दिन? आजको दसैँको दिन?
एकदम रमाइलो भइरहेको छ दसैँको एकदम उपलक्ष्यमा हामीले यसो बार्बिक्यू गऱ्यौँ, टिका सिका लायौँ, रमाइलो भइरहेको छ।
हजुर, हजुर। अनि हाम्रा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरू like and subscribe
And happy Dashain.
and happy Dashain.
हो ल, के भन्ने अरे?
Like, share, subscribe for his new channel and happy Dashain for everyone.
Thank you so much. हजुरको च्यानलको नाम के अरे? ठ्याक्कै भन्नै बिर्सेँ मैले।
म बनाउँछु, त्यसपछि यसको तल कमेन्टमा हालिदिन्छु है त।
हस्, हामी लिङ्क हालिदिउँला होइन।
Link on bio.
हाम्रो परिवारको तर्फबाट नमस्कार।
ओके दाइ, नमस्ते हजुरलाई फेरि पनि। हजुरको यात्रा पहिलो कुरो कस्तो भयो हिजो राति?
यात्रा चाहिँ एकदमै रमाइलो भयो। पहिलोचोटि ब्रिस्बेन आएको, त्यो पनि बिहान बिहान चिसो चिसो भइरहेको थियो प्लेनमा चाहिँ।
हजुर हजुर,
यहाँ आएपछि एकैचोटि तातो घाम खाइयो, तर खाँदैछु।
खाँदै हुनुहुन्छ? अझै खानुहुनेवाला छ।
तर यो 6 महिनापछिको एउटा पारिवारिक भेटघाटले एकदमै ज्यानमा एकदम ऊर्जा र खुसीको महसुस गराएको छ।
आइदिनु भयो, धेरै धेरै धन्यवाद।
अलिकति धेरै धेरै धन्यवाद हजुरले निम्तो दिएकोमा। फेरि फेरि पनि यसरी नै आउन पाऊँ र सबैलाई हाम्रो तर्फबाट।
हजुरले भोलि आउनुहुन्छ भने भोलि आउनु पाउनुहुन्छ क्या दाइ?
अनि भोलि त म यहीँ हुन्छु नि त, 4-5 दिनको लागि त आएको छु फेरि नि, उहाँ त्यति टाढाबाट आएपछि।
हजुर
अब हाम्रो तर्फबाट सबैलाई फेरि पनि ह्याप्पी दसैँ।
हजुर, त धुवा धुवा हुनुभयो त।
सबै पनि आफ्नो परिवारमा हरेक जुन जो जो ठाउँमा भए पनि आफ्नो परिवारसँग यसरी नै रमाइलो गरेर बिताउनुहोस् भन्न चाहन्छु मैले चाहिँ।
हजुर हजुर, हस् दाइ,